दर्शकवृन्द नमस्कार। एकाएक आयो कुलिङ अफ पिरियड, खतिवडा अर्याल र पाण्डेलाई बचाउन ठुलो चलखेल। दर्शकवृन्द, देशैभरि भारी वर्षाको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। हिमानी ट्रस्टको कार्यक्रममा देखिए श्रुतिका दुई छोरी, धेरैले चिनेनन्। दर्शकवृन्द, मुख्यमन्त्री लामाले दिए राजीनामा, भने सभापति देउवाको आग्रहलाई मानेको छु। शिक्षा विधेयक जारी गर्न महासङ्घले दिएको समय सीमा 3 दिन बाँकी। बटम लाइन के हो त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। गोर्खाबाट चितवन जाँदै गरेको बस एन पहरा नजिकै दुर्घटना। समाजवादी क्रान्तिका लागि व्यापक ध्रुवीकरण आवश्यक छ, विप्लवको भनाई। जनार्दनले भने पार्टी बिग्रिएकोमा प्रचण्डले आत्मआलोचना गरून्। रामकार्कीको प्रस्ताव अब आलो पालो नेतृत्व गरौँ। दर्शकवृन्द, निर्मला पन्तको हत्याबारे सीआईबीलाई गृहमन्त्रीको निर्देशन, नयाँ सिराबाट अनुसन्धान थाल्नु। ज्ञानेन्द्र असली राजा होइनन्, राजतन्त्र सडे गलेको पाखण्डी सिद्धान्त हो, केपी शर्मा ओलीको भनाई। आम चुनावमा बहुमत चुनाव प्रणाली बाधक राजनीतिक दलको कार्यशैली। दर्शकवृन्द, निजामती सेवा विधेयकमा त्रुटि, छानबिन प्रतिवेदन संसद पेश गर्ने तयारी। मन्त्री गुप्ताको घुसकाण्डका बिचौलिया सुजन लामा एमालेबाट निलम्बित। दर्शकवृन्द, यता कुलिङ पिरियड सम्बन्धी छानबिन समितिमा व्यक्त गरेको आफ्नै धारणामा हस्ताक्षर गर्न कर्मचारीले गरे अस्वीकार। आखिर किन गरे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। राजनीतिक षड्यन्त्रले सरकार ढालियो, बहादुर लामाको भनाई। र दर्शकवृन्द, बाढी पहिरो गुल्मीमा 3 मुख्य सडक अवरुद्ध। देशका धेरैजसो ठाउँमा वर्षा, आज पनि मधेससहित 5 प्रदेशमा पानी पर्ने सम्भावना। दर्शकवृन्द, दाङ, अर्घाखाँची, रूपन्देही र नवलपरासीमा धेरै भारी वर्षा। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। कर्मचारीहरूले कुलिङ पिरियड सम्बन्धी व्यवस्था राख्दा भएको त्रुटिबारे छानबिन गर्न बनेको विशेष समितिमा आफैले राखेको धारणामा हस्ताक्षर गर्न अस्वीकार गरेका छन्। विशेष समितिले सोधपुछका क्रममा कर्मचारीले व्यक्त गरेको धारणाको सारांश तयार पारेको थियो। उक्त सार संक्षेपमा हस्ताक्षर गर्न समितिले कर्मचारीहरूलाई समिति बोलाएको भए पनि उपस्थित हुन कर्मचारीहरूले अस्वीकार गरेका छन्। समितिले सरकारका कर्मचारीले बोलेका कुरा उतारेको थियो। त्यस कागजलाई वैधता प्रदान गर्न पदाधिकारीको हस्ताक्षरका लागि हामीले बोलाएका थियौँ, विशेष समिति ती सांसदले भने। तर प्रधानमन्त्री कार्यालय सचिव मुख्य सचिवको निर्देशन अनुसार अनुपस्थित हुने सूचना पठाउनुभयो। समितिले मुख्य सचिव, कानुन मन्त्रालयका सचिव र पूर्व सचिव, प्रधानमन्त्री कार्यालयका सचिव, सांसदका महासचिव, संसदका कर्मचारीसँग सोधपुछ गरेको थियो। सोधपुछ सोधिएको प्रश्न उत्तरलाई समितिले उतारेर हस्ताक्षरका लागि बोलाएको थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था एवं सुशासन समितिले सङ्घीय निजामती सेवा विधेयकमा संसद मार्फत अवकाश पाएका तथा राजीनामा दिएको 2 वर्षसम्म कर्मचारीहरूले संवैधानिक नियुक्ति लिन नपाउने व्यवस्था गरेको थियो। यो अवधिलाई बोलीचालीको भाषामा कुलिङ पिरियड भनिन्छ। समितिले यस्तो व्यवस्था गरेको भए पनि सरकारले ल्याएको विधेयकको व्यवस्था सामान्य परिमार्जनपछि जस्ताको तस्तै रहँदा कुलिङ पिरियड निष्प्रभावी भएको थियो। कुलिङ पिरियडको व्यवस्थासँग बाँझिने गरी विधेयकमा प्रावधान रहेको विषयमा प्रतिनिधि सभाले छानबिन समिति बनाएको छ। उक्त समितिको नेतृत्व नेपाली काङ्ग्रेस सांसद जीवन परियारले गरिरहेका छन्। छानबिन समितिले प्रतिवेदन तयार गर्ने क्रममा दर्शकवृन्द, सरकारका कर्मचारीले आफूले राखेको धारणाको सार संक्षेपमा हस्ताक्षरका लागि डाकेको हो। प्रधानमन्त्री सचिव फणेन्द्र गौतमले भने समिति बयान गराउने निकाय नभएकाले हस्ताक्षर गर्न नगएको सेतो पार्टीलाई बताएका छन्। हस्ताक्षर गर्न आउनु भनिएको थियो। गौतमले भने तपाईँ अनुसन्धान अधिकारी होइन, तपाईँहरूलाई बयान लिने अधिकार छैन, तपाईँहरू छानबिन समिति मात्र हो। विषयवस्तुमा दुविधा भए बुझ्नेले बोलाउँदा जाने कुरा हुन्छ। त्यसमाथि समितिमा हामीले बोलेको कुरा रेकर्ड भइन्छ। फेरि हस्ताक्षर गर्न डाक्नु भनेको त बयान गराउने काम भयो। बयान लिने अधिकार अनुसन्धान अधिकारीलाई मात्रै हुन्छ। गौतमले सबैले आफ्नो सीमा मर्यादा घेराभित्र बसेर काम गर्नुपर्ने समेत बताएका छन्। यस्तै दर्शकवृन्द, यता सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले दोषीलाई उम्कने गरी प्रतिवेदन तयारी गर्ने सम्भावना बढेको छ। विधेयकमा भएको चलखेलबारे भइरहेको छानबिन दोषी देखिएको उच्चपदस्थ व्यक्तिलाई कारबाहीबाट बचाउने प्रयास भइरहेको सांसद सचिवालय स्रोतले बताएको छ। सांसद सचिवालय स्रोतले दिएको जानकारी अनुसार विधेयकमा भएको छलफलमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, मुख्य सचिव एकनारायण अर्याल, सांसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र सांसद सचिवालय सचिव सुरज कुमार दुरासहितलाई नियमित चलखेल गरेको आरोप लागेको छ। अनुसन्धान क्रममा पनि उनीहरूले चलखेल गरेको खुलेको थियो, तर उनीहरूको संलग्नता भए पनि दोषी किटान गरेर कारबाही सिफारिस हुने सम्भावना कम भएको स्रोतको भनाइरहेको छ। दर्शकवृन्द, विधेयकमा कुलिङ पिरियड राखेपछि मुख्य सचिव अर्याल र महासचिव पाण्डेले नेतृत्व गरेर सचिवहरूलाई नेताहरूको घर दैलो अभियान संलग्न गराएका थिए। त्यही अभियानका क्रममा मातहत कर्मचारी मार्फत नियतवश चलखेल गराएको पनि अनुसन्धान खुलेको छ। त्यसबाट सभापति खतिवडा पनि प्रभावित भएको स्रोतको दावी रहेको छ। दर्शकवृन्द, यता सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदन भएको त्रुटि छानबिन विशेष समितिले आफ्नो प्रतिवेदन आइतबारको प्रतिनिधि सभामा पेश गर्ने तयारी गरेको छ। समितिका सभापति जीवन परियारले समितिलाई प्राप्त जिम्मेवारी र कार्यदिशामा केन्द्रित भएर अनुसन्धान प्रतिवेदन अन्तिम रूप दिने कार्यमा जुटेकाले आइतबार सभामा पेश गर्ने जानकारी दिए। प्राप्त जिम्मेवारी लगभग अन्तिम चरणमा पुर्याएका छौँ। अध्ययनका क्रममा त्रुटि कसरी भयो, के कस्ता कारण छन्, प्रतिवेदन लेखन कसरी अघि बढेको थियो भन्ने बारे राज्य व्यवस्था समिति र उपसमिति भएका प्रतिक्रियाको समग्र अध्ययन गरी प्रतिवेदनमा तथ्यगत विश्लेषण गरिएको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकले कञ्चनपुरको भीमदत्त नगरपालिकाकी निर्मला पन्त बलात्कारपछि हत्या भएको प्रकरण नयाँ सिराबाट गम्भीर अनुसन्धान थाल्न प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। हिजो सीआईबीको कार्यालय निरीक्षण क्रममा मन्त्री लेखकले सूक्ष्म रूपमा निर्मला पन्त प्रकरण अनुसन्धान गरेर दोषीलाई कारबाहीको दायरामा ल्याउने निर्देशन दिएका हुन्। गृहमन्त्री लेखक भन्छन्, निर्मला पन्तको हत्या लगायत ब्युरोले अनुसन्धान गरिएको सबै जटिल घटनाको अनुसन्धानमा तीव्रता दिन आग्रह गर्छु। नेपाल प्रहरीभित्र पनि सीआईबीप्रति आम जनताको भरोसा बढेको छ, यसलाई अटल राखेर काम गर्नुपर्छ। सीमित स्रोत साधनको बीच प्रहरीमा सीआईबीले कार्य सम्पादन सफलता हासिल गर्दै गएको प्रति खुसी व्यक्त गर्दै मन्त्री लेखकले सीआईबीलाई साधन स्रोत सम्पन्न बनाउन मन्त्रालय गम्भीर रहेको उल्लेख गरेका छन्। मुलुकमा पछिल्लो समय वित्तीय अपराधका घटना बढेकाले आफूले वित्तीय अपराध नियन्त्रणका लागि वित्तीय अपराध अनुसन्धान महाशाखामा गठन गरेको पनि जानकारी गराएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले गण्डकी प्रदेश कमिटी लिची बगैँचाको घुस प्रकरणको अडियोमा बिचौलियाको भूमिका रहेका सुजन लामालाई निलम्बन गरेको छ। प्रदेश कमिटीको शनिबार र आइतबार बसेको बैठकले घुस प्रकरणमा मुछिएका सुजनलाई निलम्बन गर्ने निर्णय गरेको प्रदेश कमिटी सचिव धनञ्जय दवाडीले जानकारी दिएका छन्। लामाले तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग बार्गेन गरेको अडियो सार्वजनिक भएको थियो। त्यसपछि गुप्ताले मन्त्री पदबाट राजीनामा दिएका थिए। लामालाई सफाई नपाउँदासम्मका लागि निलम्बन गरिएको प्रदेश कमिटी सचिव दवाडीले बताएका छन्। लामा प्रदेश कमिटी सल्लाहकार परिषद सदस्य थिए। यसअघि प्रदेश कमिटीले उनलाई स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्तबुझ्दो नभएको भन्दै निलम्बन गरेको। उनीसँगै मुद्दा चलेका प्रदेश विभाग सदस्य के गिरीलाई पनि निलम्बन गरिएको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेताहरू आजभोलि लगातार आफ्नो पार्टीले बहुमत नल्याउनुको दोष चुनाव प्रणालीलाई दिइरहेका छन्। यसमा प्रमुख तीन पार्टीका शीर्ष नेताहरूले को एकै खालको धारणा छ। प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गएको 5 जेठमा आफ्नो पार्टी निकट नेपाल उत्पीडित जातीय मुक्ति समाज सातौँ महाधिवेशन उद्घाटन गर्दै कुनै एक पार्टीले बहुमत ल्याउन अहिलेको चुनाव प्रणाली बाधक रहेको बताए। उनले भनेका थिए, समानुपातिक चुनाव प्रणालीबाट कसैको पनि बहुमत आउँदैन, तर हामीले धेरै मिहिनेत र कष्ट साथ साध्य गर्नुपर्छ। एमाले यसै प्रणालीमा बहुमत ल्याउन सक्नुपर्छ। उनले धेरै मिहिनेत गरी बहुमत आउन सम्भव रहेको बताए पनि उनैका पार्टीका नेता तथा सांसद पदम गिरीले भने रातो पार्टीसँगको अन्तर्वार्ता भनेका छन्, अहिलेको निर्वाचन प्रणालीबाट दल विशेषको बहुमत आउँछ भन्ने विश्वास आदर्शवादी कुरा मात्रै। एउटा दलले सर्लक्क बहुमत ल्याउन सक्ने अवस्था छैन, एउटै ल्याउन सक्छ भन्ने आदर्शवादी कुरा व्यवहार हुन्। अथवा दलका नेताहरूले अहिले पनि मिश्रित चुनाव प्रणाली एक पार्टीले बहुमत ल्याउन सक्दैन भन्ने निष्कर्ष एकमत छन्। अहिले पनि नेपालमा दुई किसिमको निर्वाचन प्रणाली, एक पहिलो हुने निर्वाचन हुने प्रणाली वा चुनावमा सबैभन्दा धेरै मत पाउने उम्मेद्वार निर्वाचित हुने, यसैलाई हामी प्रत्यक्ष प्रणाली पनि भनिरहेका छौँ। जसअनुसार अहिलेको 275 सदस्य प्रतिनिधि सभामा 60% 165 सिटको चुनाव हुन्छ। अर्को यो समानुपातिक प्रणाली हो। यो प्रणालीमा पुरा देशलाई एक निर्वाचन क्षेत्र मानेर देशभरिबाट प्राप्त मतलाई एकसाथ जोडिन्छ। चुनावमा भाग लिएका सबै दलको छुट्टा छुट्टै मत जोडेपछि उनीहरूले पाएको मत अनुपातिक दलहरूबाट यसअघि नै निर्वाचन आयोगमा बुझाइएको उम्मेदवारको सूचीबाट निर्वाचित गरिन्छ। जसअनुसार 275 सदस्य प्रतिनिधि सभामा 40% 110 सिट चुनिन्छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी एउटा दुःखद खबर सुरु गरौँ। गोर्खाबाट चितवनको नारायणगढतर्फ जाँदै गरेको बस तनहुँको आबु खैरेनी नजिकै एन पहरा क्षेत्रमा दुर्घटना परेको छ। ग 2 ख 1077 नम्बरको बस दुर्घटना परेको अपराह्न 4 बजीतिर एन पहरा नजिक सडकबाट बस 15 मिटर तल खसेको आबु खैरेनी प्रहरी कार्यालयको अनुसार बस अहिले भिरमा अड्किएको छ। बसमा कतिजना सवार थिए भन्ने अझै यकिन भइसकेको छैन। प्रहरीका अनुसार बसमा सवारमध्ये 5 जना उद्धार गरिएको छ। 5 मध्ये 2 जना गम्भीर घाइते भएको र उनीहरूको आबु खैरी अस्पतालमा उपचार भइरहेको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा विधेयक जारी गर्ने शिक्षक महासङ्घले सरकारले दिएको समय सीमा 3 दिन मात्र बाँकी छ। तर विद्यालय शिक्षा विधेयकमाथि छलफल गर्न प्रतिनिधि सभाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्न सकेको छैन। 11-21 साउनमा समय दिएकाले त्यो दिनसम्म कुनै महासङ्घले जनाएको छ। दर्शकवृन्द, 3 दिन बाँकी छ, सरकारसँग छलफल भएको छैन, पर्खेर हेरेको अवस्थामा छौँ, महासङ्घ सह अध्यक्ष नानुमाया पराजुलीको भनाइरहेको छ। एकपट्टि शिक्षा मन्त्री रघुजी पन्त र शिक्षा सचिव चूडामणि पौडेलले भेटेर महासङ्घले आफ्नो बटम लाइनबारे भने स्पष्ट पारेको छ। हामीले हाम्रो कुरा भनेका छौँ, त्यसपछि मन्त्रालय छलफल गर्ने बोलाएको छैन, पराजुलीको भनाइरहेको छ। दर्शकवृन्द, बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले राजीनामा दिएका छन्। आइतबार नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटेर सहमति गरेपछि उनले पत्रकार सम्मेलन मार्फत बागमती प्रदेश प्रमुख कार्यालयमा राजीनामा पेश गरेका जनाएका छन्। उनले आफूले पार्टी सभापतिको कुरा मानेर राजीनामा दिएको जनाएका छन्। उनले भने, संविधानले त मलाई मुख्यमन्त्री त अझै सुनिश्चित नै गरेको थियो, तर पार्टीभित्र विरोध छलफल पश्चात विधि मूल्य र मान्यतालाई आधार मानेर त्यति मात्र होइन, पार्टी सभापतिले देउवासँग छलफलमा राजीनामा गरेर मार्ग प्रशस्त गरिदिन आग्रह गरेकाले त्यसलाई शिरोधार्य गर्दै राजीनामा दिने निर्णय गरेको उनको भनाइरहेको छ। यसै गरी दर्शकवृन्द, बहादुर सिंह लामाले सरकार ढालिनुको पछाडि गम्भीर राजनीतिक षड्यन्त्र रहेको पनि आरोप लगाएका छन्। नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धनबाट बनेको सरकार नेतृत्व गरेका लामाले बागमती प्रदेश सरकारको नेतृत्व परिवर्तन लोकतान्त्रिक मूल्य मान्यताको अपमान र स्थायित्वको खिल्ली उडाएको पनि उनले बताएका छन्। उनले आफू नेतृत्व सरकारले विकास र सुशासनप्रति गम्भीर प्रतिबद्धता देखाएको पनि दावी गरेका छन्। दर्शकवृन्द, यता नेकपाका महासचिव विप्लवले समाजवादी क्रान्तिलाई व्यापक ध्रुवीकरण आवश्यक रहेको बताएका छन्। आइतबार राजधानी सम्वाद डबलीमा आयोजित दुई पुस्तक सार्वजनिकरण कार्यक्रममा विप्लवले नेपाली समाज राजनीतिक बहसबाट विमुख भइरहेको सन्दर्भमा यी दुई पुस्ताले सिद्धान्तनिष्ठ बहसको उठान गरेको समेत ठोकुवा गरेका छन्। विप्लव कृष्णहरि भट्ट कम्युनिस्ट जनवाद र खेम थपलिया कम्युनिस्ट समाजवाद पुस्तकहरू गहन अध्ययनका साथ आएको बताउँदै उक्त पुस्तकका खास गरी युवा लगायत यो आन्दोलनमा रहेकाहरूले अनिवार्य पढ्नुपर्ने बताएका छन्। विप्लवले वर्तमान सत्ताको बारेमा टिप्पणी गर्दै वर्तमान सत्ता र यसका सञ्चालकहरू फासिजमतिर उन्मुख भएको समेत आरोप लगाएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम राजा ज्ञानेन्द्र शाह असली राजा नभएको बताएका छन्। उनले राजतन्त्रले सडे गलेको जन्मसिद्ध श्रेष्ठताको कुनै आधार नभएको पाखण्डी सिद्धान्त भएको टिप्पणी गरेका छन्। आइतबार लोकतन्त्र र जनअभिमत नेपाल निर्वाचन इतिहास पुस्तकको लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजाको परिवार मरिसकेको बताएका छन्। उनले गलत बाटोबाट आएको राजाले जनताको अधिकार खोसेको बताएका छन्। ओलीले भने, राजा मारियो, रानी मारिए, छोरा मारिए, युवराज मारिए। प्रधानमन्त्री ओलीले प्रश्न गरे, संविधानले कहाँ चाहिँ यताउता नभएको भाइ खोजेर ल्याएर बनाऊ भनेको छ, दरबार हत्याकाण्ड कहाँ परिकल्पना गरेको छ भन्दै कडा प्रहार गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुन वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापे रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित छ। मनसुनको न्यून चापे रेखा आगामी केही दिन सरदर स्थानभन्दा उत्तर नेपालको तराई नजिक रहने देखिएकाले मध्य प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखा अनुसार हाल देशभर आंशिकदेखि साधारणतः बदलिरहेको र कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। दिउँसो देशभर साधारणतः बदलिरहन्छ। सबै प्रदेशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश, मधेस, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। राति भने देशभर साधारणतः बदलिरहन्छ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश लगायत बाँकी तराई भूभागका केही स्थान तथा बाँकी पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, मध्य प्रदेश लगायत लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश तराई भूभाग एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। दर्शकवृन्द, बागमती प्रदेश पहाडी भूभाग एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको र आगामी केही दिन मध्य प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएकोले सर्वसाधारण तथा सबै सरकारवाला निकायमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले अनुरोध समेत गरेको छ। दर्शकवृन्द, यता पछिल्लो 24 घण्टामा देशभर वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मध्यदेखि धेरै भारी वर्षा भएको हो। यो अवधिमा सबैभन्दा धेरै वर्षा अर्घाँची स्टेसनमा मापन भएको विभागले जनाएको छ। अर्घाँचीमा 114 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। यस्तै समाचार तयार पार्सम्म दाङको एक स्टेसन 102.4, रूपन्देहीमा 101.8 र नवलपरासीमा 102 मिलिमिटरभन्दा बढी वर्षा मापन गरिएको छ। यसलाई मौसम विज्ञानको भाषामा धेरै वर्षा भएको भनिन्छ। 24 घण्टाको अवधिमा 100देखि 200 मिलिमिटरसम्म वर्षा हुने धेरै भारी वर्षा हुनु हो। दर्शकवृन्द, लमजुङ, पाल्पा, गुल्मी, सिन्धुपाल्चोक, कपिलवस्तु, बर्दिया र बाँकेमा पनि ठुलो वर्षा भएको छ। यी क्षेत्रमा 90 मिलिमिटर वर्षा मापन भएको छ। 50देखि 100 मिलिमिटरसम्म वर्षा हुनुलाई भारी वर्षा भएको पनि मानिएको छ। दर्शकवृन्द, यस्तै यता आज बिहान धादिङ, बारा, रौतहट र पाल्पामा पनि अत्याधिक वर्षा भइरहेको छ। यो क्षेत्रमा वर्षा जारी रहेको विभागले जनाएको छ। आज पनि मौसम बदली भएको छ। सबै प्रदेशका धेरै स्थानमा मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पछिल्ला दिन निरन्तर वर्षा भइरहेको छ। केही ठाउँमा ठुलो वर्षा भएकोले नदीमा जल सतह पनि बढेको छ। त्यसैले नदीको तटीय क्षेत्रमा बसोबास गर्नेहरूले सतर्क रहन आग्रह समेत गरिएको छ।